हेलो सम्पूर्णमा स्वागत छ तपाईहरुलाई मेरो आजको दैनिकी भ्लग। यो चाहिँ मिङमार गल्जेन दाइले जर्मनबाट मगाउनु भएको सामान हो। यो कोदोको पिठो। हामीले चाहिँ यो अर्ग्यानिकभित्र कोदो पनि यस्तो गाउँबाट लिएर हैन, यस्तो रातोवाला कोदोको पिठो बनाउँछौँ। यस्तो पिठो पनि यस्तो मैदा जस्तो सेतो छ, यो खास कोदोको पिठो हो। अनि यसलाई चाहिँ यो 12 केजी छ यो वाला पिठो हैन। यो काठमाडौँ हुँदै कार्गो गरेर चाहिँ जर्मन पुर्याउँदैछु म। 1 केजीको जर्मनको लागि 1300 मा डिल भएको छ पर केजी। जर्मनको लागि 1300 चाहिँ ठ्याक्कै कार्गोको चार्ज मात्रै है। फेरि यो 200 रुपियाँ केजीको पिठो हो, गर्दाखेरि 1500 मा जर्मन पुग्छ यो पिठो। तपाईहरुको घर दैलो जर्मनमा हुने अथवा युरोप कन्ट्रीमा अरू देशअनुसार अलिअलि फरक होला। 1500 रुपियाँ केजी यो पुग्छ। मैले चाहिँ यहाँ बोरामा हालेको छु। कार्गो गर्ने काठमाडौँमा साथीहरूले यसलाई कार्टुनमा प्याक गरेर पठाउँछ। यहाँ कार्टुनको व्यवस्था भएन, त्यो भएर यो कार्गो गर्दैछु। यस्तो छ यो सामान चाहिँ टोटल लगभग जम्मा गरेर त्यही 16-17 केजी, 17-18 केजी निस्किन्छ होला। यो फाल्गी, यो मकैलाई उसिनेर बनाएको फाल्गी। अनि यहाँ तोको पिठो नि अस्ति थियो मसँग 8-10 केजी भएकोमा यो आधा केजी जसरी पनि चाहियो भनेर आफूले खानालाई राखेको पनि यसरी पठाउँदैछु म। यो तो चाहिँ उहाँलाई बाहिर खान मनपर्छ अरे। यो तोको पिठो लगभग यहाँ 1000-1200 रुपियाँको छ, 1200 को तोको पिठो छ। यहीँ परेको प्राइस हो। अब जर्मन पुग्दा त्यो कति पर्छ आफै हिसाब गर्नु होला होइन। 1300 रुपियाँ केजी परिहाल्यो। यो फाल्गी 250 रुपियाँ यहाँको प्राइस छ भने त्यहाँ पुग्दा 1550 रुपियाँ पुग्न जाने हो। त्यसै गरी यहाँ खोर्सानी गाउँबाट यो गुन्द्रुक र खोर्सानी, निङ्रो र गुन्द्रुकको यो रायो सागको निङ्रो अनि ए गुन्द्रुक सरी, अनि यो जङ्गलको असार साउनतिरकै पाउने निङ्रोलाई सुकाएको ड्राई गरेको यसरी प्याकेजिङ गरेर यो पनि त्यही बाहिर जाने हो। वेटवाला सामान पहिला हाल्नु पऱ्यो। यहाँ भैँसीको घिउ छ, गाउँबाट कलेक्सन गरेर ल्याएर यहाँ चाहिँ यस्तो बट्टामा प्याकेजिङ गरेको छु मैले। त्यसै गरेर यहाँ फाल्गी, यो भटमासहरू यो सब बाहिर त्यहीँ मिङमार ग्याल्जेन दाइकै सामानमा एकैजनाको सामान हो यो। लगभग लगभग त्यो 50-60 हजारको बिल उठ्ला होइन कार्गोसहित। उहाँले चाहिँ अस्तिदेखि भन्नुभएको छ। यहाँ चाहिँ गाउँमा अलिकति समस्या हुन्छ। यो चाहिँ अर्डर गर्नुभएको 2 हप्ता जति भइसक्यो। यहाँ गाउँमा कलेक्सन गर्नु गाह्रो भएकोले टाइम लाग्यो हो। यहाँ यो मह छ अनि टिम्बुर, त्यसै गरेर खोर्सानी पनि यो गाउँको एकदम रैथाने खोर्सानी, यो 1200 को खोर्सानी छ यहाँभित्र। च्याउ, यो रैथाने सबै प्रोडक्टहरू हो। अर्ग्यानिकमा कलेक्सन, म चाहिँ एउटा कलेक्सन गर्ने माध्यम मात्रै हो। यसो अर्डर गर्नुहुन्छ गाउँतिरबाट कलेक्सन गरेर ल्याएर यसरी प्याकेजिङ गरेर यो सब जर्मनको लागि प्याकिङ गर्दैछु मैले। त्यसमध्येमा यो चाहिँ टिम्बुर काठमाडौँको लागि। अनि यहाँ टोटल भनेको 15-20 केजी उहाँले नै किनिदिनु भयो। फेरि यो उहाँको आफन्तलाई किनिदिनु भयो। मेरो ट्र्याक यसरी लोगो हालेर पठाइन्छ। यो सबै चाहिँ जर्मन पुग्दासम्ममा लगभग 40-50 हजारको बिल आउँछ होला होइन। अब बिल त बनाएको छैन, अब एकछिनमा बिलिङ गर्छु म। यो आज काठमाडौँ, भोलि काठमाडौँ पुग्छ। यसको एक हप्तापछि, एक हप्ता होइन, यो मङ्गलबार बुधबारतिर कुन फ्लाइट हुन्छ त्यसमा जर्मन पुग्छ है यो सामान। तपाईँहरूलाई पनि जुनसुकै पनि देशबाट, अस्ति मलेसिया पठाइयो, त्यसै गरेर अरू अरू देशमा जुनसुकै देशमा हुनुहुन्छ त्यहाँ एभाइलेबल, जस्तो अब एयरपोर्टबाट कुन कुन सामान छिराउँछ, जस्तो कुनै ठाउँमा खानेकुरा मात्रै छिर्छ, कुनै ठाउँमा कपडा त छैन, सोलुको अल्लो सल्लो यस्तो केही गिफ्टेडहरू चाहियो अथवा तपाईँहरूलाई खाउँ खाउँ लागेको मन छ भने कलेक्सन गरेर पठाउने काम मेरो भयो। तपाईँहरूले के के हो मेन्सन गर्नु होला अनि अर्डर गर्नु होला भन्दै आजलाई चाहिँ बिदा हुन चाहे। हस्, धन्यवाद।